सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि, यो बेल आइकनमा अलमा क्लिक गर्ने है त, अनि मेरो भिडियो मिस हुँदैन।
इन्ट्रो चाहिँ एकै ठाउँमा भएर एउटा कमेन्ट पढेको थिएँ, इन्ट्रो एकै ठाउँबाट भयो, अलि ठाउँ ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा गएर इन्ट्रो खिच्नु न भन्नुभएको थियो। अहिले लकडाउन छ, खुल्न त खुलिरहेको छ होइन, लकडाउनको बाहिर जान मिल्छ अनि गएर भिडियो सुट गर्न मिल्छ, यताउता सबै गर्न त मिल्छ होइन। बट अब यही लोकेसनमै इन्ट्रो खिचिरहेको हुन्छु, तर लकडाउन खुलेपछि चाहिँ म डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर इन्ट्रो गर्ने प्रयास गर्नेछु। Everyone welcome back to my channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। लकडाउन लगभग हल्का हल्का खुलिसक्यो होइन। तपाईँहरू के कस्तो गर्दै दिन बिताउनेहरू, दिनकै दिन लकडाउन खुले पनि दिनका दिन वृद्धि भइरहेछ है। कोरोना लाग्नेको सङ्ख्या एकदमै दिनका दिन वृद्धि भइरहेछ। त्यो कारणले गर्दा एकदमै आफूलाई सेफ गर्नु होला, बाहिर जाने बेला पनि मास्कहरू युज गर्नु होला। तपाईँले थम्बनेलमा पनि हेरिसक्नुभयो होला SR अनि एकदमै धेरै कमेन्ट गर्नुभएको R15 V2 एकदमै धेरै कमेन्ट गर्नुभएको थियो R15 V2 को भिडियो लिएर आउनु पर्यो अनि VR पनि कमेन्ट गर्नुभएको थियो। फाइनल्ली तपाईँहरूले भनेको बाइकहरूको भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ एकदमै धेरै सेयर गरिदिनु पर्यो होइन। तपाईँहरूले भनेको बाइकहरू लिएर आएको छु नि त, त्यो कारणले सेयर त गर्नु पर्यो, जसरी नै सेयर गर्नु पर्यो।
को फर्स्ट बाइकको कुरा गरौँ, ब्लू कलरमा FZS रहेको छ, केटिएमबाट पठाइदिनु भएको थियो यो बाइक चाहिँ। अनि यसको मोडेल रहेको छ 2015, 2015 मोडेलको बाइक हो यो। अनि रनिङ रहेको छ 32,000, 32,000 किलोमिटर कुदिएको बाइक हो यो चाहिँ। अनि यसको प्राइस चाहिँ फिक्स नै भन्नुभएको छ, के पनि घट्दैन भन्नुभएको छ, प्राइस फिक्स भन्नुभएको छ। प्राइस चाहिँ 1,30,000 छ, 1,30,000 उहाँले चाहिँ फिक्स नै भन्नुभएको छ है। कुरा गर्नु पर्दाखेरि दामी देखिएको छ बाइक होइन। अगाडिको पछाडिको दुइटै टायर न्यू नै रहेछ, न्यू मतलब फेर्नुपर्ने त्यस्तो टाइपको चाहिँ छैन है, राम्रै छ, एकदमै बवालै लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। FZS छ, तपाईँहरूले लिन चाहनुहुन्छ भने केटिएममा रहेको छ, एकचोटि सम्पर्क गर्नुहोला। सम्पर्क चाहिँ त्यहाँ स्क्रिनमा प्ले भइरहेको होला नम्बर, त्यहाँबाट फोन गरेर बुझ्नु होला यो बाइकको बारेमा के कस्तो छ भनेर। अनि अहिले त लकडाउन पनि लगभग हल्का हल्का खुलिसक्यो। एकदमै धेरै रिक्वेस्ट गर्नुभएको बाइक हो यो R15 V2, एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो है। फाइनल्ली एउटा लिएर आएको छु, R15 V2 हो। एउटा मात्रै पिक्चर पठाइदिनु भएको छ उहाँले चाहिँ, उहाँसँग यति एउटा पिक्चर थियो अरे, अनि यही पिक्चर नै प्रोभाइड गर्नुभएको छ मलाई। तपाईँहरूले फोन गरेर बुझ्नु होला, अझ पिक्चरहरू पनि पठाइदिन सक्नुहुन्छ उहाँले। एकदमै धेरै तपाईँहरूले कमेन्ट गर्नुभएको थियो R15 V2 लिएर आउनु पर्यो भनेर, अनि फाइनल्ली आज लिएर आउन पाएको छु। उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद यो पिक्चरहरू पठाइदिनु भएकोमा होइन। यसको कुरा गरौँ, R15 V2 colour चाहिँ रेडमा छ। अब यसको किलोमिटर रनिङ भनेको चाहिँ 35,000 किलोमिटर रनिङ छ। अनि प्राइस राख्नुभएको छ 1,05,000 है। त्यसमा पनि नेगोसिएबल गरिदिनुहुन्छ अरे उहाँले चाहिँ, उहाँको फिक्स प्राइस होइन है, त्यसमा केही नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ। 35,000 किलोमिटर गुडेको छ। अनि मोडेल चाहिँ 2012, 2012 मोडेल हो यो। कलर चाहिँ रेडमा छ, 35,000 किलोमिटर रनिङ छ। अनि प्राइस चाहिँ 1,05,000 भन्नुभएको छ। अब 1,05,000मा केही नेगोसिएबल हुन्छ भनेपछि लगभग 1 लाखसम्म चाहिँ उहाँले दिन सक्नुहुन्छ होला। यो पनि केटिएमको बागमतीबाट रहेको छ, केटिएमको बागमतीमा रहेको छ। तपाईँहरूले एकचोटि सम्पर्क गर्नुहोला, तपाईँहरूलाई यदि यो बाइक मन पर्यो। तेर्सो बाइकमा रहेको छ पल्सर 220, ब्लू कलरमा रहेको छ यो चाहिँ है। यसको प्राइस चाहिँ उहाँले 199, 1,99,000, त्यसमा पनि केही नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ। 199 चाहिँ उहाँको यो प्राइस हो होइन, त्यसमा पनि केही नेगोसिएबल चाहिँ पक्कै पनि गरिदिन्छु भन्नुभएको छ। यो पनि केटिएमको बागमतीबाट रहेको छ, पल्सर 220। यसको मोडेल चाहिँ 2017को लास्टको मोडेल, 2017को लास्टको मोडेल हो भन्नुभएको छ। अनि किलोमिटर रनिङ चाहिँ यसको 10,500, किलोमिटर रनिङ चाहिँ धेरै छैन है गाइज, किलोमिटर रनिङ चाहिँ 10,500 रहेको छ। अब तपाईँहरूले एकचोटि फोन गरेर बुझ्नु होला है, त्यसमा के कस्तो छ, ट्याक्स यताउता के कति क्लियर छ भनेर फोन गरेर बुझ्नु होला। अनि अब लकडाउन पनि हल्का हल्का खुलिसकेको छ, टेस्ट राइड पनि हान्न जान सक्नुहुन्छ। यसको बागमतीमा तपाईँहरू यदि हुनुहुन्छ भने मोडल अब 2017को लास्ट त, किलोमिटर रनिङ पनि धेरै छैन, 10,500, प्राइस भनेको नि 199, त्यसमा पनि केही नेगोसिएबल हुन्छ भनेपछि 190 अथवा 95सम्म दिनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ है। अब फोन नम्बर चाहिँ त्यहाँ स्क्रिनमा प्ले भइरहेको होला, त्यहाँबाट फोन गरेर बुझ्नु होला तपाईँहरूले। R15 V2 र यो पल्सर 220 चाहिँ उहाँले नै पठाइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो पिक्चर प्रोभाइड गरिदिनु भएकोमा होइन। अब अर्को बाइकतर्फ लागौँ है त। अर्को बाइक रहेको छ VR 150। तपाईँहरूले आज जति तपाईँहरूले कमेन्ट गर्नुभएको थियो त्यही बाइक नै लिएर आएको छु। प्लिज प्लिज सेयर गरिदिनु होला, एउटा एउटा सेयर गरिदिनु होला। मलाई जतिजनाले हेर्नुभएको छ नि सबैले एउटा एउटा सेयर गरिदिनु होला, किनकि तपाईँहरूले भनेको बाइक लिएर आएको छु, तपाईँहरूले जति कमेन्ट गर्नुभएको थियो त्यही त्यही बाइक लिएर आएको छु आज होइन। दुई तिनवटा एउटा छुटेको भनेको एनएस हो, एनएस रेड कलरमा भनेको त्यो हल्का छुट्यो होइन, त्यो चाहिँ भोलि आउँछ त्यसको चाहिँ होइन, किनकि त्यो चाहिँ हल्का पछि पठाइदिनु भएको थियो पिक्चरहरू, त्यो कारणले त्यो बाइकको भिडियो ल्याउन चाहिँ छुट्यो है, त्यो चाहिँ भोलि आउँछ, अभियसली भोलि आउँछ है। प्लिज प्लिज है, तपाईँहरूलाई हम्बल रिक्वेस्ट छ, यो चाहिँ मेरो एउटा एउटा सेयर गरिदिनु होला। तपाईँहरूले भनेको बाइकहरूको भिडियो लिएर आएपछि सेयर त गर्नु पऱ्यो है, अनि लाइक हानिदिनु होला, अनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ प्लिज मलाई मेसेज गरिदिनु होला होइन। अब यसको कुरा गरौँ, R15 sorry यो VR 150 रहेको छ। यसको प्राइस राख्नुभएको छ 1,20,000, त्यसमा पनि केही नेगोसिएबल गरेर दिनुहुन्छ। 1,20,000 छ है यसको प्राइस। टायरहरू हेर्न सक्नुहुन्छ, अगाडिको पछाडिको दामी नै छ होइन। मोडल भनेको 2015, 2015 मोडलको गाडी हो। फोन नम्बर चाहिँ त्यहाँ स्क्रिनमा प्ले भइरहेको होला, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। तपाईँहरूले भन्नुभएको थियो केटिएमबाट छैन, VR केटिएमबाट VR लिएर आउनु पर्यो भने एकदमै धेरै रिक्वेस्ट पनि गर्नुभएको थियो, त्यही भएर नि फाइनल्ली यो भिडियो लिएर आएको छु। फेरि एकचोटि यसको प्राइस भनेको छु, यसको प्राइस राख्नुभएको छ 1,20,000, 70को। यो चाहिँ काठमाडौँको 70 लटको बाइक रहेछ है, 2015 मोडल, 70 लटको, 1,20,000 यसको प्राइस। किलोमिटर रनिङ चाहिँ कति किलोमिटर कुदेको भनेर चाहिँ उहाँले मलाई जानकारी दिनुभएको छैन है, तपाईँहरूले फोन गरेर बुझ्नु होला यसको किलोमिटर कति रनिङ हो भनेर। उहाँले मलाई त्यसको बारेमा जानकारी दिनु भएन है। फोन नम्बर त्यहाँ स्क्रिनमा प्ले भइरहेको होला, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। 1,20,000मा पनि उहाँले केही नेगोसिएबल चाहिँ पक्कै गरिदिनुहुन्छ। 2015 मोडल मलाई आफूले पर्सनली भन्ने हो भने चाहिँ बाइक चाहिँ एकदमै बबालै लाग्यो। लास्ट बाइक भनेको R15 छ, अगाडि हेर्नुभयो त्यो चाहिँ V2 हो, यो चाहिँ V1 हो है। यो चाहिँ 2016 मोडलको रहेको छ अनि यसको किलोमिटर रहेको छ 27,000 किलोमिटर रहेको छ। यो चाहिँ केटिएमको कोटेश्वरबाट पठाइदिनु भएको हो है। बाइक चाहिँ एक रुपियाँ पनि खर्च छैन, दुवै टायर चेन्ज गरेको एक हप्ता भयो भन्नुभएको छ। हेर्न सक्नुहुन्छ टायर न्यू नै छ, एक हप्ता जति भयो भन्नुभएको छ। दुइटै टायर चेन्ज गर्नुभएको अरे उहाँले चाहिँ है, दुवै टायर चेन्ज गरेको एक हप्ता भयो भनेर मलाई मेसेज पठाउनु भएको छ होइन। एक हप्ता भयो अरे उहाँले टायर चेन्ज गरेको, हेर्न सक्नुहुन्छ टायर पनि बबालै छ होइन। यसको किलोमिटर रनिङ भनेको 27,000 किलोमिटर रनिङ। प्राइस चाहिँ मलाई हल्का हाई लाग्यो है, तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गरेर भनिदिनु होला। 2,25,000 छ, त्यसमा पनि नेगोसिएबल चाहिँ गरिदिनुहुन्छ उहाँले पक्कै पनि होइन, तर हल्का हाई चाहिँ मलाई लाग्यो है। तर 2,25,000मा हल्का केही नेगोसिएबल चाहिँ उहाँले गर्नुभयो भने चाहिँ ठिकै हुन्छ होला। तपाईँहरूलाई कतिसम्म भए ठिकै हुन्थ्यो त्यो कमेन्ट गरेर भनिदिनु होला। 2016 मोडल होइन, मोडल 2016, किलोमिटर रनिङ चाहिँ 27,000 किलोमिटर रनिङ हो। अनि यो चाहिँ केटिएमको कोटेश्वरबाट रहेको छ। अनि तपाईँहरूले पनि बाइक सेल गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क चाहिँ मैले कमेन्ट बक्समा पनि छोडिदिएको हुन्छु अनि डिस्क्रिप्सन बक्समा पनि हुन्छ, त्यहाँ गएर मलाई मेसेज छोडिदिनु भयो भने।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त होइन, कमेन्ट डाउन।
यस्तै यस्तै दामी दामी भिडियोहरू आइरहेको छ। मेरो च्यानलमा कोही नयाँ भ्युअर्स आउनुभयो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यता बेल आइकन छ, त्यसलाई चाहिँ अलमा क्लिक गर्न नबिर्सिनु होला। अनि टक्क लगाएर अनि सेयर चाहिँ एकदम मेन इम्पोर्टेन्ट कुरा, सेयर गर्नु पर्यो।
साथीहरूलाई पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ म्यासेज गरिदिनु होला। मलाई इन्स्टाग्रामको लिङ्क तल राखिदिएको हुन्छु, मलाई म्यासेज गर्नुहोस् है। इन्स्टाग्रामको लिङ्क हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गरेपछि मेरो प्रोफाइलमा पुग्छ। अनि त्यसपछि चाहिँ मलाई म्यासेज छोडिदिनु होला। तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने त्यो फ्री रूपमा पठाउन सक्नुहुन्छ भिडियो अथवा पिक्चरहरू। अर्को भिडियोमा भेटौँ ल। बाई गाइज, टेक केयर, आफ्नो केयर गर्नु होला। लभ you all, Jay Nepal, peace, stay safe, stay happy. बाहिर ननिस्किनुहोस्, लकडाउन हल्का हल्का खुले पनि बाहिर ननिस्किनुहोस्। त्यही।